नमस्कार। आजको कार्यक्रमका सञ्चालकज्यू धीरेन्द्र चन्द्र षडङ्गीले स्थिति गत्यात्मक प्रगतिवादका बारेमा केही बताइदिन आग्रह गरे अनुसार म यस विषयमा केही बोल्न गइरहेको छु। स्थिति गत्यात्मक प्रगतिवाद स्थिति र गतिशीलताको संयोजनबाट बनेको स्थिति गत्यात्मकलाई हामीले प्रगतिको घोतक मानेका छौँ। स्थिति जुन परम्परा, रीतिरिवाज, चालचलन र समाज सापेक्ष जति सिद्धान्तहरू छन् ती स्वभावतः स्थिर हुने, गतिशील नहुने प्रवृत्तिका हुने र कतिपय सामाजिक अवयवहरू चाहिँ तीव्र परिवर्तनको आवश्यकता महसुस गर्ने, तीव्र ढङ्गले परिवर्तन हुने जुन प्रवृत्ति छ, यो दुईटा प्रवृत्तिको दोहोरो मारमा हाम्रो समाज अहिले परेको छ। एक खालका व्यक्तित्वहरू, कतिपय विद्वानहरू स्थितिभन्दा दायाँ बायाँ टसमस हुन नचाहेको पनि देखिन्छ भने अर्को थरका विद्वानहरू र समाजका अग्रजहरू चाहिँ गतिशीलताको चाहिँ पराकाष्ठामा चाहिँ रमाउने यो पद्धति विकसित भइरहेको छ। यो दुईटै प्रवृत्तिले हाम्रो समाजलाई झन समस्यामा पार्ने र झन हामी चाहिँ पश्चगमनमा पर्ने हामीले निर्क्यौल निकालेका छौँ। किनभने स्थिति मात्रै भनेर बसिरहँदाखेरि जुन समाज, परिस्थिति, पर्यावरण र समाजका सम्पूर्ण अवयवहरूमा आएका परिवर्तनहरूलाई चाहिँ त्यसले चाहिँ सम्बोधन गर्न नसक्ने र गतिशील भनिरहँदाखेरि हामी चाहिँ प्राचीनताबाट अनि हाम्रा चाहिँ मौलिक रैथाने पद्धतिबाट विच्छिन्न हुने भएको कारणले गर्दाखेरि हामी त्यसबाट चाहिँ पलायन हुने र हामी चाहिँ भूमि अथवा भुइँ छोडेर गतिहीन अवस्थामा पुग्ने भएको कारणले गर्दाखेरि हामीले स्थिति र गतिशीलताको सन्तुलनबाट बनेको स्थिति गत्यात्मक जो प्रवृत्ति छ, समाज परिवर्तनको, संस्कृति परिवर्तनको जो पद्धति छ, त्यसलाई चाहिँ हामीले खास प्रगतिको घोतक मानेर स्थिति गत्यात्मक प्रगतिवाद भनेर चाहिँ समाज विकासको सिद्धान्तको रूपमा हाम्रा युगद्रष्टा निर्मलमणि अधिकारीज्यूले प्रतिपादन गरेको सिद्धान्तलाई हामीले आत्मसात गरेका छौँ। र यो स्थिति गत्यात्मक प्रगतिवादको सिद्धान्तलाई हामीले हाम्रो समाज सापेक्ष ढङ्गले हेर्दाखेरि के देखिन्छ भने 2007 सालभन्दा पछाडिका परिवर्तनहरूको प्रवृत्ति हामीले हेर्ने भने असाध्यै तीव्र र एकपछि अर्को चलन चल्तीमा र सत्ता केन्द्रमा रहेका राजनीतिक दलहरूले भनेअनुसारको क्रान्तिकारी परिवर्तन भएको देखिन्छ। र यो तीव्र परिवर्तनको परिणाम हामीले के भोगिरहेका छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। किनकि 2007 साल, 2017 साल अनि 2036 साल, 2046 साल र 2062-63 साल यी विभिन्न चरणमा भएका राजनीतिक परिवर्तनको परिणाम राजनीतिक क्षेत्रमा मात्रै रहेन, सामाजिक, सांस्कृतिक, आर्थिक र समग्र सामाजिक मनोविज्ञान र नेपाली जनको चाहिँ दिनचर्या र मनोदशामा पनि परिवर्तन आएको कारणले गर्दाखेरि हामी के निष्कर्षमा पुगेका छौँ भने यो तीव्र परिवर्तनको जो प्रवृत्ति छ, यो तीव्र परिवर्तनको कारणले गर्दाखेरि हामी हाम्रो प्राचीनताबाट हामी विच्छिन्न भएका छौँ। हाम्रो उत्पत्ति र हाम्रो पहिचान, विशिष्ट पहिचान, मौलिक रैथाने पद्धतिहरूबाट हामी चाहिँ विच्छिन्न भएका छौँ। यो स्थितिलाई हामीले चाहिँ सन्तुलित तुल्याउन सकेनौँ भने हामी अझ ठुल्ठुला सङ्कटमा पर्ने हामीले चाहिँ निर्क्यौल निकालेका छौँ। यसकारण पनि हामीलाई चाहिँ स्थिति र गतिशीलताको संयोजनबाट बनेको स्थिति गत्यात्मक जो सामाजिक प्रवृत्ति छ, सामाजिक परिवर्तनको जो घोतक छ, यसलाई हामीले चाहिँ प्रगति मान्यौँ र यसलाई शिरोधार्य गरेर हामी चाहिँ हाम्रा गतिविधिहरू, हाम्रा सामाजिक सांस्कृतिक गतिविधिहरूलाई हामीले यो ढाँचाबाट हामीले चाहिँ अगाडि बढाउने निर्णय गरेका छौँ। अब यसको सकारात्मक र नकारात्मकताका बारेमा हामीले धेरै भिडियोहरूमा बताइसकेका छौँ र पछिल्ला विभिन्न घटनाक्रमहरूमा, भिडियोहरूमा, हाम्रा चाहिँ लेख रचनाहरूमा हामी यस बारेमा प्रश्न पार्दै नै जानेछौँ। र स्थिति र गतिशीलताको जो संयोजन बनाउन नसकिएको जो आजको वस्तुस्थिति छ, यो वस्तुस्थितिबाट हामी पार नपाइकन हामीले यी विद्यमान समस्याहरूबाट निकास पाउने छैनौँ, अझ ठुल्ठुला जटिलतामा हामी फस्नेछौँ भन्ने कुरा अब हामीलाई शङ्का नै रहेन। यस परिस्थितिलाई हामीले अगाडि केही इक्जाम्पलहरूबाट, उदाहरणहरूबाट हामीले हेर्ने भने के देखिन्छ भने यो नेपाली समाजमा खास गरेर 2007 सालभन्दा पछि हामीले स्वीकार गरेको र नेपाली समाजमा अहिले हाबी भएको द्वन्द्वात्मक घृणावाद, जसलाई विभिन्न समूह, राजनीतिक समूह, राजनीतिक गुटहरूले आफ्नो आफ्नो ढङ्गले परिभाषा गर्लान्, तर समग्रमा हेर्दाखेरि द्वन्द्वात्मक घृणावाद नै देखिन्छ। किनकि यो समाजवादका नाममा, उदारवादका नाममा अथवा अरू कुनै वाद र प्रतिमानका नाममा जे जे जसरी द्वन्द्ववाद नेपाली समाजमा हाबी भएको छ, यसले द्वन्द्वभन्दा पनि घृणालाई संस्थागत गरेको कारण हामी अहिले विभिन्न खालका चाहिँ चपेटामा हामी परिरहेका छौँ। सबैका विरुद्ध सबैको घृणा संस्थागत भएको छ। मधेसीका विरुद्ध पहाडी, जातिका विरुद्ध जनजाति अनि ब्राह्मणका विरुद्ध चाहिँ दलितहरू, यसरी समाजका विभिन्न वर्गहरू पहिचान गरेर विविधतामा रमाएका विभिन्न समूहहरूका बीचमा चाहिँ द्वन्द्वात्मक स्थिति सिर्जना गरेर सबैका विरुद्ध सबैको घृणा संस्थागत भएको जो परिस्थिति छ, यो परिस्थिति हामीले स्वीकार गरेको राजनीतिक अथवा यति बेला समाजमा विद्यमान भएको राजनीतिक सिद्धान्त, दर्शन, प्रतिमानका परिणाम नै हुन् भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। यसै गरी नेपाली समाजका जो विद्यमान मौलिक रैथाने पद्धतिहरूलाई हामीले चाहिँ तिलाञ्जली दिएर त्यसलाई तिरस्कार गरेर जो आधुनिकताका नाममा पश्चिमी प्रतिमानहरू अथवा पश्चिमी प्रवृत्तिहरूलाई प्रतिमान मानेर नेपाली समाजमा त्यसलाई चाहिँ लागू गर्ने जो जमर्को गरिएको छ अहिलेको राजनीतिक सङ्गठनहरू र राजनीतिक दलहरूले, सत्ता केन्द्रमा रहेका राजनीतिक दलहरूले, यसको परिणाम हामीले चाहिँ भोगिरहेका छौँ। र यो प्रवृत्तिमा हाम्रा मौलिक र रैथाने पद्धतिहरू जहिले पनि ओझेलमा परिरहेका छन् र हामीले गर्नुपर्ने विकास र परिवर्तन चाहिँ मौलिक र रैथाने पद्धतिहरूलाई चाहिँ हामीले चाहिँ प्रतिमानका रूपमा लिएर विदेशमा र बाहिरी समाजमा अभ्यास भएका सकारात्मक र परिणामहरू र सकारात्मक सिद्धान्त, प्रतिमान, मताग्रहहरूलाई चाहिँ उपमानको रूपमा लिएर हामीले चाहिँ जो अभ्यास गर्नुपर्दथ्यो, त्यसको सट्टामा हामीले हाम्रा मौलिक रैथाने पद्धति र प्रतिमानहरूलाई चाहिँ उपमानको रूपमा र बाहिरी सिद्धान्त मताग्रहहरूलाई चाहिँ हामीले चाहिँ प्रतिमानको रूपमा चाहिँ जो स्वीकार गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ, यसले नेपाली समाजलाई झन्भन्दा झन् जटिल परिस्थितिमा हामीलाई चाहिँ धकेलिरहेको छ। यसका केही उदाहरणहरू चाहिँ हाम्रा वरपर नै छरपष्ट छन्, किनभने असाध्यै गौरवका साथ खास गरेर तत्कालीन नेपाली कङ्ग्रेसका चाहिँ प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले असाध्यै गौरवको चाहिँ आयोजना भनेर प्रचार प्रसार गरिएको मेलम्ची खानेपानी आयोजना, जसलाई चाहिँ काठमाडौँको खानेपानी समस्याको चाहिँ दीर्घकालीन समाधानको रूपमा चाहिँ परिभाषित पनि गरियो र त्यसलाई सफल कार्यान्वयन गर्नका लागि जे जति प्रयत्न गरिएका छन् ती प्रयत्नबाट हामी चाहिँ के निष्कर्ष निकाल्यौँ भने हामी हाम्रा आफ्ना योजना, हाम्रा आफ्ना पद्धतिहरू हामी कार्यान्वयन गर्न हाम्रो चाहिँ मानव स्रोत, राजनीतिक इच्छा शक्ति र सिद्धान्त र समाजमा जुन विद्यमान भएका जति पनि मताग्रहहरू छन् ती बाधक रहेछन् र समाजको वस्तुस्थिति, परिस्थिति, सामाजिक आवश्यकताहरूलाई निर्णय नगरिकन हामीले अगाडि गर्न खोज्ने जति पनि विकास र परिवर्तनका चाहिँ योजनाहरू छन् अनि ती कार्यान्वयन गर्नका लागि जो जमर्को गरिएका छन् त्यसमा हामी सचेत हुने, सजग हुने हामीलाई अनिवार्य बनेको छ। यसरी मेलम्चीकै उदाहरण मैले किन बताउन खोजेको भने मेलम्चीलाई काठमाडौँको खानेपानी समस्याको दीर्घकालीन समस्याको समाधानका रूपमा जसरी परिभाषित गर्न खोजिएको छ, यो भोलि काठमाडौँका लागि अभिशाप हुने चाहिँ म व्यक्तिगत तहमा त्यो निष्कर्षमा पुगिसकेको छु। किनभने मेलम्ची आउने निश्चित भइसकिसकेपछि हामीले काठमाडौँको विकास योजनालाई असाध्यै अव्यवस्थित र योजनाभन्दा बाहिरपट्टि लगेर हामीले जथाभावी सहरीकरणको जो तीव्र सहरीकरण गरिरहेका छौँ, यसले भोलि नाकाबन्दी भएका कारणले गर्दाखेरि इन्धनको जो अभावले हामीलाई चाहिँ सङ्कट पर्नेछ, त्योभन्दा ठुलो सङ्कट चाहिँ हामीलाई चाहिँ खानेपानीको सङ्कट पर्नेछ। किनकि यो भीमकाय खानेपानी योजना सम्पन्न भइसक्दाखेरि यसले केही समय त हामीलाई राहत नै देला, तर कुनै कारणले गर्दाखेरि खानेपानीमा चाहिँ अवरोध आयो, एक हप्ता 10 दिन मात्रै पनि खानेपानी आयोजनामा चाहिँ कुनै किसिमको चाहिँ सङ्कट आयो भने हामीले वरपर भएका प्राकृतिक स्रोतहरू र खानेपानीका चाहिँ वरपरका प्राकृतिक स्रोतहरूलाई हामीले चाहिँ नाश गरिसकेको कारणले गर्दाखेरि हामी ठुलो सङ्कटमा पर्नेछौँ। यसैले यी र यस्तै उदाहरणहरूबाट हामीले के भन्न सक्छौँ भने हामीले आवश्यकता भएका मौलिक रैथाने पद्धति र प्रतिमानहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउनुपर्छ। अनुसन्धान, उद्यमशीलता र विकासलाई हामीले चाहिँ कार्यान्वयनको रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ। हरेक व्यक्तिलाई चाहिँ उद्यमी बनाउनका लागि अनुसन्धानलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ र स्थिति र गतिशीलताको यो संयोजन बिना गरिएका जति पनि विकास योजनाहरू छन् ती विकास योजनाहरूले हामीले झन्भन्दा झन् ठुलो सङ्कटमा पार्नेछ भन्ने भनाइ सँगसँगै म आजको यस स्थितिगत्यात्मक प्रगतिवादका बारेमा यति भन्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।